Guys, welcome back to my new video. आज चाहिँ म भ्लग स्टार्ट गर्न जाँदैछु। आज 12 बजिसकेको छ। आज चाहिँ हाम्रो प्लान छ कहीँ टुर जानको लागि, गुवाहाटी जाँदैछौँ हामी चाहिँ। अनि म चाहिँ यहाँ रेडी सेडी भएर बसिरहेको छु। नानीहरू स्कुल गएको छन्, स्कुलबाट आउँछन् अनि त्यसपछि हामी चाहिँ सबैजना रेडी भएर जाने हो। सो हेर्दै गर्नु होला मेरो भ्लग कतिसम्म बनाउन सक्दो रहेछु म चाहिँ, अनि मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला है त। अब चाहिँ नानीहरू आउँछन् अनि हामी चाहिँ जाने हो।
ठ्याक्कै 12 बजेछ, अब 12:10।
लोकेसन हेर्दा भइहाल्छ। बाई बाई गर
ल गयौँ, बाई बाई
निकेशलाई, बाई बाई गर है छिटो। ओइ
Nikesh,
त्यसलाई के ल्याइदिनु भन्।
Bye bye.
Bye bye अभियान।
ल गाइस, हामी चाहिँ लाग्यो गुवाहाटीतिर। हाम्रो जर्नी स्टार्ट भयो घरदेखि। हामी चाहिँ चारजना बसेको छौँ। अब आमा बुबालाई ल तल हात्तीखोवाबाट उठाउने हो अनि त्यसपछि चाहिँ जाने हो। सो घरबाट चाहिँ हामी निक्लिसकेको छौँ। ल गाइस, हामी चाहिँ लाग्यो है डिमापुरतिर। नेसनल हाइवे नम्बर 2 मा छौँ हामी चाहिँ। शान्तिपुर पुग्यो। हामी सबैजना बसेको छौँ। आमा बुबा पनि आइसक्नु भएको छ। यता छ आया, यता हुनुहुन्छ ड्राइभर दाई अभियान।
के पानीका ढल कि के यहाँभित्र गाड्ने होला।
रङ बनाउँछ नि।
गाइस, यहाँ हेर्न सक्नुहुन्छ डेभलपमेन्ट पुरा चल्दैछ मणिपुरमा चाहिँ। फोर लेन बन्दै रहेछ यहाँ। धुलोले उपाय छैन, धुलो। छिट्टै हाम्रो पनि डेभलप हुने रहेछ मणिपुर।
बुबा
ल है गाइस, हामी चाहिँ काङपोकपी कट्यो। अब चाहिँ हामीहरू चाहिँ on the way to Guwahati. यस्तो छ यता चाहिँ राम्रो।
गुवाहाटी पार्किङ आइपुग्यो
अनि हामी सबैजना बसेको छौँ यहाँ। सबैजना आयन चाहिँ खाएको खाइछ, अभियान पनि खाएको खाइछ।
यताबाट यहाँसम्म चाहिँ गएको छ।
भन्दैछ नि।
ल गाइस, हामी चाहिँ लाइरोङ बजार आइपुग्यौँ। यहाँनिर चिया, अब चाहिँ हामीहरू चिया सिया पिएर चाहिँ जाने हो। बजार बजार। ल आएन अभियान चाहिँ जलेबी खाँदैछ नै यहाँ चाहिँ जलेबी। हामी चाहिँ समोसा सब्जी वेट गर्दैछौँ। समोसा सब्जी आउँछ अनि खाने हो।
मिठो छ।
मस्त।
चिनी 1 केजी किनिदिउँ।
मीडियम हो गया।
हरा मिर्चा नि।
वो मोरक था लेकिन सब पक गया है।
ल हाम्रो आइसकेको छ समोसा सब्जी।
इतना सा ले जाएगा, 10 पीस का 100 रुपये ले जाएगा सिर्फ।
अब यो खाने चाहिँ हामी लाग्ने हो फेरि यहाँदेखि।
बिना
एक समोसा
सिंगल ना सूखा देना है।
सुखा सको नि। कुइमादेखि उँधो लागेपछि त एकैछिनमा डिमापुर आधी घन्टा।
ल गाइस, हामी चाहिँ भर्खर चिया पानी गरेर चाहिँ नास्ता गरेर हामी चाहिँ लाग्यौँ लाइरोङबाट। हामी चाहिँ 8 साल बाद जाँदैछौँ गुवाहाटी। 8 साल बादको जर्नी फेरि जाँदैछौँ एकबार। भन्दै गर्नु होला मेरो भिडियोमा। आज चाहिँ डिमापुरसम्मको मात्रै हुन्छ है भ्लग गाइस। यहाँ हेर्न सक्नुहुन्छ मारामा आइपुग्न आँट्यौँ।
कुइमा पुग्न आँट्यौँ है गाइस, कोहीमा पुग्न आँट्यौँ। अहिले कहाँ आइपुग्यौँ? खुजुमा अलिक पर पुग्यौँ, खुजुमा कट्यौँ,
जोखम।
जखमा आइपुग्यौँ हामी चाहिँ। अहिले 4:30 बजिसकेको छ। दिमापुर चाहिँ भरे राति नै पुग्छ होला हाम्रो चाहिँ सायद। हामी चाहिँ कोहीमा कट्यौँ है गाइस। अब चाहिँ हेर्न सक्नुहुन्छ भ्यू कस्तो दामी के घरहरू बनाएको। भर्खर चाहिँ कोहीमा कटिसक्यौँ। ल है साथीहरू, हामी चाहिँ भात खाने ठाउँमा आइपुग्यौँ। यहाँ पिफेमामा अरे, पिफेमा। हामी चाहिँ अब यहाँ नेपालीको होटलमा भात खाएर चाहिँ हामी चाहिँ लाग्दैछौँ अब दिमापुरतिर। ल साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ। यहाँ चाहिँ खसीको मासु, मटन,
दाल भात दुई ग्लास खाना, दुई ग्लास एक बार मात्रै।
निगुरो पनि भित्र रहेछ।
कोही नि।
सो गाइस, हामी चाहिँ फाइनली पुगिसकेको छौँ होटलमा। हाम्रो होटल बुक भइसकेको छ। यहाँ चाहिँ होटल क्राउन भनेर, होटल क्राउन। हाम्रो चाहिँ रुम नम्बर 304 नि, 304 चाहिँ हाम्रो रुम नम्बर हो। अनि बेड चाहिँ यस्तो रहेछ, यसरी टवलहरू राखिदिएको रहेछ। होटल क्राउन दिमापुर सबै थोकको फेसिलिटिज रहेछ, एकदमै दामी दामी बबाल लाग्यो। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। भोलिको भ्लगमा भेट्नेछु। Bye, good night, take care. Good morning guys, यो चाहिँ अर्को दिन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ भ्यू दिमापुरको होटलबाट चाहिँ भ्यू हो है यहाँ चाहिँ। अनि यहाँ चाहिँ सनराइज भइसक्यो, 4 बजी नै उज्यालो हुँदो रहेछ यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ भ्यू, एकदम गरम रहेछ है, गरम रहेछ। यो चाहिँ हाइवे पर्दो रहेछ। सो म चाहिँ उठिसकेको छु। अब चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ हामी चाहिँ जाँदैछौँ देउपाने मन्दिर। अब ढिला नगरिकन म नुहाइधुवाइ गर्नेछु अनि फ्रेस भएर जानेछु देउपाने मन्दिर, देउपाने माताको दर्शन गर्ने हो आज चाहिँ। त्यसको बादमा चाहिँ हामी गुवाहाटीतर्फ लाग्ने हो। ल गाइस, हामी चाहिँ चेकआउट गऱ्यौँ यहाँदेखि, होटलदेखि। हामी चाहिँ अब देउपाने दर्शन गर्न जाँदैछौँ। चेकआउट गर्नलाई निस्केको हामी चाहिँ रुमबाट। आऊ आयो नि त, लडाउँदैछ।
जङ्गल।
ती बोका ती कहाँ फेरि चाहिँ बोका भरे बोक्ने सबै चार।
हाम्रो चाहिँ गाडी वास हुँदैछ। अब चाहिँ अलिअलि धोइधाइ पारेर चाहिँ जाने हो मन्दिर। होटलबाट निस्केर आधी बाटोमा आइपुग्यौँ हामी चाहिँ दिमापुरको छेउमा। अब चाहिँ धोइधाइ पारेर चाहिँ जाने हो देउपाने मन्दिरतर्फ। ल गाइस हामी चाहिँ देउपानी मन्दिर आइपुग्यौँ। अब चाहिँ हामी प्रसाद ससाद किनेर चाहिँ पूजा गर्ने हो। आइज प्रसाद किन्न गएको हामी। पुरा बजार लागेको यहाँ प्रसादको।
बेसी न ज्यादा
सिन्दुर।
हाल यसले खिच्ने रहेछ नि, सामान किन्छन् कि भनेको त।
देउपानी आइपुग्यौँ हामी चाहिँ। अहिले चाहिँ त्यति भिड हुँदो रहेछ, बिहानै भएर होला सायद। कस्तो राम्रो जग्गा। आमा पछाडि आउनुहुँदैछ अनि बुबा त्यहाँभन्दा पछि हुनुहुन्छ। अनि हामीले चाहिँ प्रसाद पनि लिइसक्यौँ, एक डाली प्रसाद फलफुल चढाउनुको लागि। हेर्न सक्नुहुन्छ।
ल
यहाँ आयन पानी खींच रहा है इधर हैंडपम्प में, आयन और अभियान। और मैं इधर मेरी बारी है, अभी पैर धो रही हूँ। खुट्टा धोएर चाहिँ जाने। लु कम here everyone. हामी चाहिँ देउपानी मन्दिर तर्फ लाग्यो।
यता पहिले क्यान्डलहरू कता हो?
देउबाल आउदियो।
बाल्दैन
हाम्रो चाहिँ पूजा स्टार्ट हुँदैछ। यहाँ बाहिर क्यान्डल र धुप मात्रै जलाउने हो।
हात पनि चलायो।
तिमी नभए पुग्यो।
आइज घन्टी बजाउने। पुग्छस्?
यता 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 जानु जानु।
हामी चाहिँ कामाख्या दर्शन गर्न गएको अनि त्यहाँबाट आमा र बुबा चाहिँ यहाँ भाकल गर्ने भनेर चाहिँ रिबन बाँध्नु हुँदैछ। अनि आमा बुबा मजाले दर्शन गर्नुभयो। दुईजनालाई एक एकवटा रिबन बाँधिदिनु हुँदैछ, केही इच्छा होला केही पुरा होस् भनेर चाहिँ उहाँहरूले बाँध्दै हुनुहुन्छ, ढोग्दै हुनुहुन्छ। अनि यता हाम्रो चाहिँ बुढोले रिबन खोल्दै हुनुहुन्थ्यो। 8 साल अगाडि हामी गएको थियौँ नि त रिबन बाँध्नलाई, अनि त्यो रिबन चाहिँ खोल्दै हुनुहुन्छ आज चाहिँ 8 साल बादमा गएर चाहिँ सायद उहाँको पनि सोचेको केही काम पुरा भएकोले होला खोल्दै हुनुहुन्छ। हामी चाहिँ मेन गरेर चाहिँ त्यही कामको लागि चाहिँ गएको थियौँ देउपानी मन्दिर। अनि यहाँनिर ढोकसोक गऱ्यौँ, पूजासुजा गऱ्यौँ अनि हामीहरू निस्केको यहाँदेखि चाहिँ गुवाहाटीको लागि। यहाँ चाहिँ मान्छेहरूले भाकल गरेको रसीहरू बाँधेको हेर्न सक्नुहुन्छ। जब भाकल पुरा हुन्छ अनि खोल्न आउनुहुन्छ फेरि पनि। यस्तै यस्तै रुल, यस्तै यस्तै नियम छ यहाँ देउपानी मन्दिरको चाहिँ। सोचे जति चाहिँ पुरै पुरा हुन्छ यहाँ चाहिँ। दुर्गा माताले सबैलाई रक्षा गर्नुहुन्छ यहाँको एकदम। ल साथीहरू, हामी चाहिँ देउपानी मन्दिर दर्शन गरेर निस्किसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ ब्रेकफास्ट गर्नको लागि होटलमा, भोक लाग्यो। अब चाहिँ निस्केको हामी, रास्ता देख्न सक्नुहुन्छ कस्तो राम्रो। ल साथी हो, हामी चाहिँ देउपानी दर्शन गरेर खानासाना खाएर निस्क्यौँ। यहाँ आइपुगेको छौँ हामी चाहिँ वाइल्ड लाइफ सेन्चुरीमा। के भन्छ यहाँ त गरम पानीको जङ्गलमा आएर चाहिँ एकछिन रोकेको यहाँनिर चाहिँ। अनि अभियानले चाहिँ ऊ त्यहाँनिर एउटा मङ्की देखेको छ हिँड्दै गरेको, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, म जुम गरेर देख्नुहुन्छ कि देख्नुहुन्न? उता गयो नि अभियान मङ्की आएन। आसाम यस्तो गरम, यस्तो गरम, ओ my God, पसिनाको धारा चुहिँदो रहेछ यहाँनिर, खलल पसिना चुहिन्छ।
तपाईँ त्यसै हुन्छ भन्नु नि।
कसरी बस्छन् यहाँ मान्छेहरू, ओ my God, हामी त नखपिने रहेछ। यस्तो गरम, यस्तो गरम, पसिना चुहिएको चुहे। यहाँ चाहिँ हामी फरेस्टमा अगाडि रोकेको छौँ। आमा र बुबाहरू चाहिँ तातो पानी, गरम पानीमा एकछिन हातखुट्टा धुने भनेर जानु भइरहेछ। म र अभियान चाहिँ गाडीमा बसेको छौँ।
एनिमललाई किन आउँदैन त्योबाट?
हामी चाहिँ काजीरङ्गा नेसनल पार्क जाँदैछौँ गाइस।
खोलो छ यहाँ।
काजीरङ्गा नेसनल पार्कको रोड वे टु गुवाहाटी।
यो भिडियो बनाएर लान्छस् इजरायलमै।
र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ राइनो, वान हर्न राइनो भन्छ नि, हो त्यो यहाँ काजीरङ्गा नेसनल पार्कमा आउँदैछ, चर्दै रहेछ।
त्यहाँ मुख यस्तो छ नि, गएर।
हिँड्दैछ हिँड्दैछ हिँड्दैछ।
एउटा सिङ मात्रै हुन्छ। ल साथीहरू, हामीहरू जखलाबन्द आइपुग्यौँ। चिया पिउने अब चाहिँ
म त लड्डी आउँछ, म त लड्डी आउँछ।
चिया, हाम्रो चाय आइसकेको छ बिना चिनी। खाजा पनि छ यता चाहिँ, खाजा खाँदैछु म चाहिँ। आयनले चाहिँ के खाइस् खोइ देखा त। आम्मामा, हामी चाहिँ पुग्न लाग्यौँ है अब चाहिँ गुवाहाटी। अब धेर छैन हामी जाने जग्गामा चाहिँ। गलेर हत्तु हैरान भयो, सुत्दै उठ्दै सुत्दै उठ्दै गर्दा पनि पुगेको छैन। अब चाहिँ सायद हामी फाइनली पुग्छौँ होला। यहाँ हेर्न सक्नुहुन्छ ट्राफिक जाम। ए हामी चाहिँ कामाख्या रोड पस्यो गाइस, कामाख्या मन्दिरको रोड। यतिको अँध्यारो भइसक्यो। कति बज्यो? 7 बजिसक्यो। अब चाहिँ हामी होटल बुक गरेर होटलमा बस्ने। सो गाइस, हामी चाहिँ रुम लिइसक्यौँ यहाँ।
यहाँनिर मैले देखाउन बिर्सेछु अघि चाहिँ भिडियो बनाउन। यो चाहिँ हाम्रो बेड हो आजको लागि। अनि यता चाहिँ आमा बुबाको बेड। हामी चाहिँ आइपुग्यौँ कामाख्या पुष्पाञ्जली होटलमा। आज यही वान नाइट स्टे गर्ने हो, भोलि बिहानै दर्शन गर्न जाने हो। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहँदैछु। हजुरहरूलाई कस्तो लाग्छ मेरो इम्फाल टु गुवाहाटीको भ्लग, हजुरहरूले कमेन्ट गरिदिनु होला अनि मन पऱ्यो भने सेयर गरिदिनु होला। Bye bye, good night.